नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रदेश सरकार र सामुदायिक वन समूहलाई मार नपर्ने गरी निकास निकाल्ने सभापति पाठकको भनाई। व्यवस्थापनका विषयमा लुम्बिनी प्रदेश सभाका विषयगत समितिसँग दाङको भालुपाङमा छलफल। बाणगङ्गावासीलाई लाल पूर्जा वितरण गर्न नगर आतुर भएको नगर प्रमुख अर्यालको भनाई। बाणगङ्गा नगरपालिका 2 मा अवस्थित बसोबासीहरूको जग्गा नापजाँच कार्य सुरु। बुटोल गोरीसिंगे सडकको काम धमाधम हुँदै 3 महिनामा 6% भौतिक प्रगति। कपिलवस्तु सामुदायिक अस्पताल एकाएक बन्द, नागरिक समाजको गम्भीर ध्यानाकर्षण। गलत सूचनाको विश्वास नगर्न राष्ट्रिय परीक्षा बोर्डको अनुरोध।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाइका काँटीहरू ननिभाई फाल्नु,
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु,
वनभोज स्थलमा आगो ननिभाई छोड्नु,
जङ्गली जनावर भगाउन आगो लगाउनु,
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु, सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सभा अन्तर्गत कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकले प्रदेश सरकार र सामुदायिक वन समूहलाई मार नपर्ने गरी निकास निकाल्ने गरी वार्ता समिति जुटेको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल केन्द्रीय समितिको सहयोगमा सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेश समितिले शनिबार लुम्बिनी प्रदेशको राजधानी स्थल राप्ती उपत्यका देउखुरी भालुबाङ आयोजना गरेको सामुदायिक वनका सन्दर्भमा लुम्बिनी प्रदेशको प्रदेश आर्थिक ऐन, वन ऐन 2078, वन नियमावली 2079 र वन सम्पादन प्रणालीमा आधारित वन व्यवस्थापन मापदण्ड 2079 मा संशोधन तथा सुधारका विषयहरू बारे छलफल कार्यक्रममा बोल्दै सभापति पाठकले यस्तो बताउनु भएको हो। उहाँले सामुदायिक वन समूहलाई मार नपर्ने गरी र प्रदेश सरकारलाई वन समूहबाट प्राप्त हुने राजस्वमा समेत कमी नहुने गरी निकासा निकाल्ने बताउनुभयो।
अब यो वनलाई कसरी करको मूल्य घटाएर हो या यसलाई वनलाई वर्गीकरण गरेर हो वा या हाम्रा आन्तरिक रूपमा के के कुराहरू फुकाइदिएर हुन्छ, अथवा प्रजातिमा केही कुरा छलफल चलाएर हुन्छ, यी कुराहरूको बारेमा हामी त्यही छलफल गरेका छौँ।
सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनीका अध्यक्ष कल्पना भण्डारीको अध्यक्षता एवं लुम्बिनी प्रदेशसभा कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकको प्रमुख आतिथ्यतामा भएको छलफल कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सरकारका पूर्व वन तथा वातावरण मन्त्री तथा समितिका सदस्य अर्जुन कुमार केसीले सामुदायिक वनको संरक्षण र सम्प्रदानबाट मात्र मुलुकलाई समृद्ध बनाउन सकिने बताउनुभयो। उहाँले सामुदायिक वन समूहहरूले करै तिर्नुहुन्न भन्ने मान्यता नराख्न अनुरोध गर्दै सबै सामुदायिक वन समूहहरूलाई एउटै डालोभित्र राखेर तुलना नगर्न समेत आग्रह गर्नुभयो।
कुरा अस्ति मात्रै मुख्यमन्त्रीले वन ऐन, प्रदेश वन ऐन नियमावलीले के के काम गर्न रोकेको छ ती सबैलाई संशोधन गरौँ भन्नुभएको छ। ती सबैलाई सके यही हिउँ बर्खा अधिवेशनमा, सकिएन भने हिउँदे अधिवेशनमा त कुनै हालमा तपाईँहरूले भनेका कुरा पनि आउलान् होइन। कैयौँ कुरा सरकारले ग्रहण गर्न योग्य कुराहरू वास्तवमा ग्रहण गर्नुपर्छ, त्यसलाई संशोधन गर्ने कुरा भएको छ। खोला खोल्सी व्यवस्थापन भन्ने कार्यविधि त खारेजै गर्नुपर्छ भन्छु म, त्यसको कुनै अर्थ छैन।
यस्तै छलफलमा लुम्बिनी प्रदेश सरकारका पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती अधिकारीले वन समूहलाई अपनत्व हुने गरी संघ र प्रदेशले कानून बनाउनु पर्ने सुझाव दिनुभयो। उहाँले वन समूहको प्रत्यक्ष सहभागिता र अपनत्व हुने गरी काम नगर्दासम्म सरकारको एकतर्फी बल मिसाइले मात्र केही नहुने तर्क गर्नुभयो।
जहाँ महिलाहरूले नेतृत्व गरेको त्यो होल टिम छ नि, त्यो वन यति राम्रो गरी उहाँहरूले चाहिँ त्यो व्यवस्थित गरेर समर्थन गरेर अगाडि बढ्नुभएको छ। त्यो चाहिँ एकदमै खुसी लागेको कुरा मैले यहाँहरूलाई जानकारी गरेँ। त्यसैले यो नेतृत्व चाहिँ महिलाहरूलाई हामीले लडेर दियौँ भन्दा पनि महिलाहरू कति सक्षम हुनुहुन्छ आफ्नो विषयमा भन्ने कुराहरूलाई पनि यहाँहरूले चाहिँ त्यो मध्यनजर राखिदिनु होला।
यस्तै कार्यक्रममा बोल्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपाल केन्द्रीय अध्यक्ष ठाकुर भण्डारीले वनलाई पैसासँग मात्र तुलना नगर्न आग्रह गर्नुभयो। उहाँले वन संस्कृति, परम्परा, मूल्य मान्यता, संस्कार र वातावरण रहेको चर्चा गर्दै वनलाई पैसासँग मात्र तुलना गर्नु नेपालका लागि सबैभन्दा ठूलो दुर्भाग्य भएको बताउनुभयो। केन्द्रीय अध्यक्ष भण्डारीले वन विश्वकै सबैभन्दा ठूलो सम्पत्ति भएकाले वनलाई पैसासँग मात्र तुलना गर्नु सबैभन्दा ठूलो भूल भएको बताउनुभयो।
हामीले वनलाई पैसासँग मात्रै तुलना गर्यौँ भने त्योभन्दा ठुलो अन्याय केही पनि हुँदैन। वनलाई तिनवटा हिसाबले हेर्ने हो। पहिलो वन भनेको संस्कृति हो, परम्परा हो, मूल्य हो, मान्यता हो, प्रथाजनित अभ्यास हो, संस्कार हो। पहिलो वन भनेको एक नम्बरमा शिरमा हामीले यो कुरा ख्याल गर्नुपर्छ। दोस्रो वन भनेको वातावरण हो। यसले पानीका मुहान संरक्षणदेखि लिएर गएर जैवविविधता संरक्षण सबै कुरा गरेको छ। र तेस्रोमा मात्रै पैसा हो। त्यसले गर्दा यो पहिलो र दोस्रोको पैसाको मूल्याङ्कन वनमा कसैले पनि अहिलेसम्म गर्न सकेको छैन र गर्न सक्दैन।
लुम्बिनी प्रदेशका उपाध्यक्ष होमनाथ भट्टराईको स्वागत मन्तव्यबाट सुरु भएको छलफल कार्यक्रममा लुम्बिनी प्रदेश सभा अन्तर्गत कृषि, वन तथा वातावरण समितिका सदस्यहरू मीना बुढामगर, शान्ति लोध, मीना कुमार श्रेष्ठ र डिभिजन वन कार्यालय दाङका प्रमुख विशेन्द्र राज सुवेदी लगायत वक्ताले सामुदायिक वनका सवालमा आआफ्नो धारणा व्यक्त गर्नुभएको थियो। सो अवसरमा सामुदायिक वन महासंघका वरिष्ठ कानून अधिकृत दिलराज खनालले वन ऐन 2079 को संशोधन, तेस्रो कर प्रणाली, संघ र प्रदेश स्थानीय तहमा बाँझिएका कानुनीहरू र वन सम्प्रदान प्रणाली लगायतका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सामुदायिक वन महासंघ लुम्बिनीका महासचिव शोभाकर सापकोटाले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो। कपिलवस्तुको बाणगंगा नगरपालिका 2 मा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको जग्गा नापजाँच कार्य सुरु भएको छ। भूमि समस्या समाधान आयोग कपिलवस्तुले आइतबार एक औपचारिक कार्यक्रमका बीच वडा नम्बर 2 को गब्दैयामा जग्गा नापजाँचको काम सुरु गरेको हो। भूमि समस्या समाधान आयोग कपिलवस्तुका अध्यक्ष छविलाल पोखरेल र बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले संयुक्त रूपमा उक्त कार्यको शुभारम्भ गर्नुभएको हो। भूमि समस्या समाधान आयोग कपिलवस्तुका अध्यक्ष छविलाल पोखरेलले सरकार परिवर्तन भए पनि भूमि समस्या समाधान आयोगले आफ्ना कामहरू निरन्तर जारी राख्ने बताउनुभयो। उहाँले धेरै बोल्न भन्दा पनि आफूले भूमि सम्बन्धी ऐन नियमको परिधिभित्र रहेर काम गरेर देखाउने जिकिर गर्नुभयो। जनप्रतिनिधिले लाल पूर्जाको लागि सिफारिस नदिएमा आयोगलाई तत्काल सूचना दिन उहाँले अपिल गर्नुभयो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले नगरवासीलाई लाल पूर्जा वितरण गर्न नगर आतुर रहेको बताउनुभयो। उहाँले विगतको जिल्ला आयोग समक्ष 74वटा भन्दा बढी ब्लकको नापजाँचका लागि अनुमति माग्दा जम्मा 4वटा ब्लकको मात्र अनुमति पाएको गुनासो गर्नुभयो। नगर प्रमुख अर्यालले जग्गा नापजाँचका क्रममा विवाद भए नापजाँचको काम नै रोकिने भन्दै कुनै पनि किसिमको विवाद नगर्न आग्रह गर्नुभयो। नगर उपप्रमुख रीता कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नगर प्रवक्ता तथा वडा अध्यक्ष विष्णुप्रसाद पौडेलले वास्तविक भूमिको समस्याबाट गुज्रिरहेका भूमिहीनलाई जग्गाको मालिक बनाउन सबैले सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको थियो। उक्त कार्यक्रमको औपचारिक कार्यक्रम बाणगंगा नगरपालिका वडा नम्बर 2 का वडा सचिव नरेन्द्र प्रसाद पोखरेलले गर्नुभएको थियो। बुटोल गोरीसिंगे सडक खण्ड सडक विस्तारको काम धमाधम भइरहेको छ। सडक विस्तारका लागि सम्झौता भएको झण्डै 3 महिनामा 6% भौतिक र झण्डै 2.5% आर्थिक प्रगति देखिएको छ। आयोजना प्रमुख इन्जिनियर कुशलता नेउपानेका अनुसार 3 महिनामा सडक किनारका 7,100 बढी रुख कटान, विद्युतको पोल स्थानान्तरणको काम सकिएर अहिले सडक विस्तारका लागि पुल, कलभर्ट निर्माण र वालको काम धमाधम भइरहेको छ। त्यस्तै सडक किनारमा फुटपाथ र सवारी साधनका लागि सडक छुट्याउनका लागि राखिने कर्भ स्टोर पनि 35,000 निर्माण भइसकेको र 10 किलोमिटर ऱ्याड ड्रेन निर्माण सकिएको उहाँले बताउनुभयो। परियोजनाले कपिलवस्तुमा फिल्ड कार्यालय स्थापना गरेर काम गर्दै आएको छ। पछिल्लो चरणमा बुटोलदेखि गोरीसिंगे खण्डको रूपन्देहीमा 30 किलोमिटर र कपिलवस्तुमा 20 किलोमिटर सडक विस्तार भइरहेको छ। दोस्रो चरणमा गोरीसिंगेदेखि चन्द्रौटासम्मको 19 किलोमिटर खण्डमा काम हुनेछ। सडक आयोजना कार्यालयका अनुसार रूपन्देहीमा 20वटा र कपिलवस्तुमा 10 गरी निर्माण गर्नुपर्ने 30वटा पक्की पुलमध्ये अहिलेसम्म रूपन्देहीका 6वटा र कपिलवस्तुका 4 स्थानका पक्की निर्माणको काम धमाधम भइरहेको छ। रिटेनिङ वाल र कलभर्ट निर्माणको काम पनि तीव्र रूपमा भइरहेको छ। 149 कलभर्ट र 6वटा अन्डरपास ओभरपास निर्माण हुनेछन्। यो सडक सहरी क्षेत्रमा 50, सहरोन्मुख क्षेत्रमा 37 र जङ्गल क्षेत्रमा 24 मिटर चौडाइ बन्नेछ। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका 4 सिद्धिपुर स्थित कपिलवस्तु सामुदायिक अस्पताल बन्द गरिएप्रति कपिलवस्तु नागरिक समाजले गम्भीर ध्यानाकर्षण गराएको छ। विकास समितिको नेतृत्वमा 12 वर्षदेखि सञ्चालनमा रहेको अस्पतालले यही वैशाख 18 गतेदेखि कुनै पनि पूर्व जानकारी बिना सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरेपछि स्थानीयवासी सेवा लिने सर्वसाधारण अस्पतालका 3300 भन्दा बढी आम सदस्य तथा नागरिक समाज मर्माहत भएका छन्। अस्पतालको आन्तरिक व्यवस्थापन र स्तरोन्नतिको कारण देखाउँदै एकाएक सम्पूर्ण कर्मचारीहरूलाई हटाएर सेवा बन्द गरिनु गम्भीर त्रुटि भएको कपिलवस्तु नागरिक समाजको भनाइरहेको छ। समाजका अनुसार यस्तो गर्मीको मौसममा बिरामीको चाप उच्च हुने बेलामा सेवा अवरुद्ध गर्नु गम्भीर मानवीय लापरवाही हो। अस्पतालको आर्थिक पारदर्शिता र प्रशासनिक कमजोरीका विषयमा नागरिक समाज लगायत सर्वसाधारणले प्रश्न उठाइरहेका छन्। कपिलवस्तु नागरिक समाजका अध्यक्ष अर्जुन प्रसाद पोखरेलले जारी गर्नुभएको विज्ञप्तिमा अस्पतालको पुनः सञ्चालनका लागि तत्काल सम्बन्धित सरकारवाला, स्थानीय सरकार, राजनैतिक दल, नागरिक समाज र दाताहरूसँग समन्वय गरेर अल्पकालीन र दीर्घकालीन योजनाका साथ सेवा पुनः सुरु गर्न माग गरिएको छ। समाजले यस क्षेत्रमा रहेको ठूलो जनसङ्ख्यालाई सेवा पुर्याउने साझा संस्थाको रूपमा अस्पतालको भूमिका सम्झेर सबैलाई सकारात्मक सहयोग गर्न अपिल गरेको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 6 सानो बुटहनिया स्थित उखुबारीमा दुईवटा नीलगाई मारेको आरोपमा 6 राउन्ड गोलीसहित एकजना शिकारी पक्राउ परेका छन्। आइतबार मध्यरातमा स्थानीयले गोली पड्केको आवाज सुने लगत्तै प्रहरीलाई खबर गरेका थिए। सोही आधारमा प्रहरीको टोलीले शिवराज नगरपालिका वडा नम्बर 2 हरेहवाका 52 वर्षीय फरहान खानलाई गोली सहित पक्राउ गरिएको हो। सरकारले नीलगाईलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। सिकारीहरूको टोली बा 17 च 890 नम्बरको हाइलक्स गाडी, UP 55 R 6176 नम्बरको पिकअप, लु 50 प 412 नम्बरको मोटरसाइकल तथा एक भारतीय मोटरसाइकल लिएर त्यहाँ उखुबारीमा पुगेका थिए। खानको झोलाबाट प्रहरीले 6 थान गोली, 4 थान खोका, चक्कु र अन्य सामग्री पनि बरामद गरेको छ। प्रहरीले मारेको नीलगाईलाई शिकारमा प्रयोग भएका सवारी साधन, गोली तथा अन्य सामग्री गौतम बुद्ध डिभिजन वन कार्यालय चन्द्रौटा बुझाएको छ। घटनाको अनुसन्धान सहायक वन अधिकृत पहलमान सोरबुजा मगरले थाल्नु भएको छ। सिकारीले दुई भाले जातको नीलगाई शिकार गरेका थिए। बुटोल बहुमुखी क्याम्पसमा अध्ययनरत अनेरा सोभिउका एक नेपाली विद्यार्थीको परीक्षा फारमको रकम हिनामिना गरेको आरोपमा प्रहरीमा उजुरी परेको छ। बुटोल बहुमुखी क्याम्पस बीए चौथो वर्षमा अध्ययनरत विवेक कुँवरले 12 जनाभन्दा धेरै विद्यार्थीसँग रकम लिएर पनि परीक्षा फारम नभरिदिएपछि इलाका प्रहरी कार्यालयमा ठाडो उजुरी परेको हो। कुँवर बुटोलका बहुमुखी क्याम्पसका निवर्तमान सोभिउ सदस्य पनि हुन्। उनी नेकपा एमाले निकट अनेरा सोभिउबाट सोभिउ सदस्यमा निर्वाचित भएका थिए। क्याम्पसले वैशाख 19 गते निकालेको एक सूचनामा विभिन्न विद्यार्थीहरूसँग कुँवरले कागजपत्र तथा रकम लिएका तर फारम नभरिएको उल्लेख गरिएको छ। उनलाई क्याम्पसले निलम्बन समेत गरी प्रवेशमा रोक समेत लगाएको जनाएको छ। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी इन्द्रबहादुर राणाका अनुसार कुँवरले विद्यार्थीहरूको प्रथम वर्षमा भर्नका लागि पैसा अन्य कागजपत्र लगेको र फिर्ता नगरेको पाइएको छ। प्रेस चौतारी नेपाल राप्ती गाउँपालिका कमिटिको दोस्रो अधिवेशन तथा 3 दिने आधारभूत पत्रकारिता तालिम सम्पन्न भएको छ। शनिबार राप्ती गाउँपालिका 3 मसुरियामा आयोजित अधिवेशन तथा तालिम सम्पन्न भएको हो। प्रेस चौतारी नेपाल राप्ती गाउँपालिका कमिटिका अध्यक्ष हुमा सुनारको अध्यक्षता एवं नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य जगत प्रसाद पोखरेलको प्रमुख आतिथ्यतामा अधिवेशन तथा तालिम सम्पन्न भएको हो। अधिवेशनले दोस्रो कार्यकालमा पनि पुनः हुमा सुनारको अध्यक्षतामा एक सदस्य पछि थप गर्ने गरी 11 सदस्यीय नयाँ कमिटी गठन गरेको छ। नवगठित कमिटिको उपाध्यक्षमा माधव खनाल, सचिवमा देवेन्द्र राज कणेल श्रीधर, कोषाध्यक्षमा यज्ञबहादुर विश्वकर्मा रहनु भएको छ। त्यसैगरी सदस्यहरूमा कञ्चन खत्री छेत्री, नारायण प्रसाद खनाल, सुस्मिता घरती पुन मगर, मिना पुन मगर, बबी कुमारी चौधरी रहनु भएको छ। सो अवसरमा प्रेस चौतारी नेपालको केन्द्रीय कमिटी र प्रदेश कमिटीमा रही महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै पूर्व केन्द्रीय सदस्यहरू सन्तोष कुमार गुप्ता, ओम प्रकाश गुप्ता र प्रदेश कमिटी सदस्य तथा नेपाल पत्रकार महासंघको लुम्बिनी प्रदेश कमिटीमा लोकप्रिय मतका साथ मधेसी सदस्य पदमा निर्वाचित भएको भन्दै सम्मान पत्र सहित चौतारी गाउँपालिका कमिटीले सम्मान गरेको छ भने तालिमका सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको हो। सो अवसरमा प्रेस चौतारी नेपाल दाङका निवर्तमान अध्यक्ष तथा सल्लाहकार प्रेमबहादुर रम्जा मगर, पूर्व केन्द्रीय सदस्य विदुर एमसी, लुम्बिनी प्रदेश सदस्यहरू नवराज शर्मा, शान्ता खनाल, चौतारी दाङकी उपाध्यक्ष लक्ष्मी पोखरेल लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रेस चौतारी नेपाल निवर्तमान केन्द्रीय सदस्य सन्तोष कुमार गुप्ताको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन प्रेस चौतारी नेपाल लुम्बिनी प्रदेशका निवर्तमान सदस्य ओम प्रकाश गुप्ताले गर्नुभएको थियो। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको आयोजनामा समाचार लेखन र न्यू मिडिया सम्बन्धी तालिम प्युठानको भिङ्ग्रीमा आइतबारदेखि सुरु भएको छ। 2 दिनसम्म सञ्चालन हुने उक्त तालिममा प्युठान र रोल्पामा कार्यरत पत्रकारहरूको सहभागिता रहेको छ। कार्यक्रमको अध्यक्षता महासंघका उपाध्यक्ष रामप्रसाद आचार्यले गर्नुभएको थियो। तालिममा अग्रज पत्रकार चेतन अधिकारी र माधव अर्यालले सहजीकरण गर्नुभएको छ। उद्घाटन सत्रमा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका सचिव गोविन्द शर्मा, महासंघ प्युठानका सचिव वासुदेव गिरी, नेपाल प्रेस युनियन लुम्बिनीका सचिव शमशेर विक्रम जीसी र प्रेस सेन्टर प्युठानका कोषाध्यक्ष सन्तोष सुनारले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। पत्रकारहरूको लेखन सिप अभिवृद्धि तथा डिजिटल पत्रकारितासँग अभ्यस्त गराउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। तालिम आयोजना गर्न लुम्बिनी प्रदेश सरकार अन्तर्गत आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सहयोग गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले सामाजिक सञ्जालमा देखिएका गलत सूचनाको विश्वास नगर्न अनुरोध गरेको छ। आइतबार सुरु भएको कक्षा 12 को परीक्षा अगाडि नै प्रश्नपत्र सार्वजनिक भएको भन्ने गलत सूचना सामाजिक सञ्जालमा फैलिएपछि बोर्डले यस्तो आग्रह गरेको हो। बोर्डले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, आज सञ्चालित अनिवार्य अङ्ग्रेजी विषयको प्रश्नपत्र परीक्षा सुरु हुनु अगावै निश्चित विद्यालयका विद्यार्थीले प्राप्त गरेको भनी सामाजिक सञ्जालमा देखिएको सूचनाको आधारमा जिल्ला परीक्षा समन्वय समिति भक्तपुरका पदाधिकारी एवं जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी र राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीद्वारा सम्बन्धित परीक्षा केन्द्रमा छानबिन गर्दा उक्त सूचना भ्रामक र गलत भएको पाइएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। परीक्षा नियन्त्रकले सार्वजनिक गर्नु भएको विज्ञप्तिमा यस्ता कार्यले विद्यार्थीको मनोभावनामा चोट पुर्याउने भएकाले यस्तो नगर्न अनुरोध गरिएको छ। विज्ञप्तिमा विषयवस्तुको आधिकारिकता पुष्टि नगरी सामाजिक सञ्जालमा नराख्न अनुरोध गरिएको छ। यही समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रदेश सरकार र सामुदायिक वन समूहलाई मार नपर्ने गरी निकास निकाल्ने सभापति पाठकको भनाई। व्यवस्थापनका विषयमा लुम्बिनी प्रदेशसभाका विषयगत समितिसँग दाङको भालुबाङमा छलफल। बाणगङ्गावासीलाई लाल पूर्जा वितरण गर्न नगर आतुर भएको नगर प्रमुख अर्यालको भनाई। बाणगङ्गा नगरपालिका 2 मा अवस्थित बसोबासीहरूको जग्गा नापजाँच कार्य सुरु। बुटोल गोरीसिंगे सडकको काम धमाधम हुँदै 3 महिनामा 6% भौतिक प्रगति। कपिलवस्तु सामुदायिक अस्पताल एकाएक बन्द, नागरिक समाजको गम्भीर ध्यानाकर्षण। गलत सूचनाको विश्वास नगर्न राष्ट्रिय परीक्षा बोर्डको अनुरोध। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।